मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल परम पवित्र दैविक ऊर्जाले सुशोभित पशुपतिनाथको प्राङ्गणमा उपस्थित हुन पाउनु हामीहरूको अहोभाग्य हो। यसकारण नेपालका आदिशक्ति जगत परम शक्ति स्वरूपले सुशोभित सृष्टिदेखि कल्प कल्पसम्म ज्योतिर्ले पृथ्वीबाट ऊर्जालाई केन्द्र भागमा व्यवस्थापन गर्ने यस दिव्य परम मंगलमय अक्षय श्री तेज भू पशुपति परा ज्योतिर्लिङ्गको श्री चरणमा नमन गर्दछु। यही नाम नै श्री पशुपतिनाथको पूर्ण नाम रहेको बेहोरा प्रजा समक्ष जानकारी गराई बक्सन्छु। सनातन संस्कृतिलाई मध्यनजर गर्दै प्राचीन कालदेखि नै स्थापित देव देवीहरूको पीठलाई ऊर्जा सञ्चार गर्न पशुपतिको शेषलान्तक शिव तपोभूमि अर्थात् कैलाश डाँडाद्वारा सबै दैविक पीठमा ऊर्जा वृद्धि भएर जाओस्, यही कामना राखी बक्सेका छौँ। मेरा प्यारा देशवासी प्रजागण, पशुपत ज्योतिर्लिङ्ग, पशुपत क्षेत्र र परम तेज ऊर्जालाई स्कन्द महापुराण, हिमावत खण्ड, पराशर संहिता, पद्म महापुराण, श्रीमद् भागवत महापुराण जस्ता विभिन्न ग्रन्थहरूमा यस श्लोक स्तुतिले परिपूर्ण रूपमा वन्दन गरिरहेको छ। यस वन्दनीय स्तोत्र श्री शुक्ल यजुर्वेद अन्तर्गत शाखा 455 बमोजिम तयार भएको पशुपति योग सागर भन्ने ग्रन्थमा पनि यसलाई उल्लेखित गरिएको छ। यस दिव्य गहिराई र परम अस्तित्वले पशुपतिनाथको तेज वृद्धिले नेपालको इतिहास सदावत रूपमा थियो। आजभन्दा 3574 वर्ष अघिसम्म यहाँ पञ्चमुख परा ज्योतिर्लिङ्गले सुशोभित रहनुभएका चाँदीको आसनलाई विराममा विराजमान गरी ज्योतिर्मणि लिङ्गले सुशोभित रहिबक्सेको थियो। त्यस कालान्तरमा परिवर्तनका क्षणमा बिस्तारै ज्योतिर्लिङ्ग जमिन मुनि जाँदै गर्दा पूर्ण यस कालखण्डमा पनि गौमाताले जल अभिषेक गरी अथवा दुग्ध अर्पण गराई पशुपतिनाथलाई प्रादुर्भाव गराई बक्सेको थियो। त्यति बेलासम्म विभिन्न शक्ति कालखण्डले ज्योतिर ऊर्जासँगै पत्थर जस्तो स्वरूपमा सुशोभित भएर प्रादुर्भाव हुनुभयो। थाहा छैन, आधिकारिक प्रमाण छैन सार्वजनिक गर्नलाई, तर दृश्य अनेकौं देखिएको छ। काल अन्तरमा यही निरङ्कुश शासनदेखि नै मन्दिर चोरी बिक्री जस्ता एकदम कुख्यात कुकर्महरू नेपाल राष्ट्रमा फैलिँदै गयो। नेपालमा विकास, विनाश र द्रव्य पिचास नामको भूत नेता, राजा, मन्त्री लगायत सबै राजकीय पदमा विभूषित भएका व्यक्तिहरूमा प्रवेश गर्दै गयो। त्यस पश्चात पञ्चमुखी परा ज्योतिर्लिङ्गलाई अहिले एक मुख घटाएको चतुर्मुखको रूपमा स्थापित गरी आएको प्राप्त निर्देशन भएको छ। यस परम्परा ज्योतिर्पशुपतिको स्तुतिलाई दिव्य ढङ्गबाट पूजा गर्ने विधि वेद शुक्ल यजुर्वेदको श्री कृष्ण द्वैपायनमा लेखिएको 281 शाखाले छुट्याइएको त्रिशम पशुहात पत यज्ञम परम तत् सूत्रबाट पूजा गरिने यस पद्धतिलाई अहिले ऋग्वेदको कृष्णतन्त्र शाखा अन्तर्गत विशेष पशुपतिको मूल्य र मान्यता विपरीत पूजा भइरहेको कुरा शास्त्रीय ठम्याइ पाइ बक्सेका छौँ।
जुन जुन चिज श्री ज्योतिर्लिङ्गको लागि, जुन जुन पद्धति श्री ज्योतिर्लिङ्गको लागि घातक तथा बाधक भएको छ, सोही सोही पद्धतिबाट पूजापाठ हुँदा श्री पशुपतिनाथको चित्कारले हाम्रो हृदय नै स्तब्ध भएको छ। हामी हृदयङ्गम गरी बक्सेका छौँ। पशुपतिनाथको चित्कारलाई स्मरण गरी आज उपरान्त पशुपतिनाथलाई सहज होस् भनी हर समय श्री पशुपतिनाथको जहाँ रहे पनि विशेष पूजा गर्ने संकल्प गरी बक्सन्छ। मानस भाव र कल्पना स्मरण र भक्ति नै श्री पशुपतिनाथको चरणमा अर्पण गरी मेरा देशका जनतालाई कदापि पनि यश दोष र पीडा सृजित नहोस् र यो स्थितिमा ल्याउने पुजारी लगायत सबैलाई हजुरद्वारा दीक्षा प्राप्त होस् भन्ने कामना गरी बक्सेका छौँ। प्रजागण, मन्दिर जस्तो पवित्र स्थललाई व्यापार गर्ने थलो बनाउँदा पनि आज सबै कुरा बर्बादीतर्फ गइरहेको महसुस गरी बक्सेका छौँ। आज कुनै एउटा नाममाथि नै हजारौंले धावा बोल्दा स्वयं सत्य स्वरूपमा स्थापित व्यक्तिमाथि पनि र ऊर्जामाथि पनि प्रश्न चिन्ह उठ्नु स्वाभाविक नै हो जस्तो लाग्दछ। त्यसकारण हामीहरूको विषयमा पनि जनताले जे जस्तो टिप्पणी राखे तापनि जनताको बुझ्ने दृष्टिकोण हो र म जस्तै जिम्मेवार व्यक्तिले आज यो सोच्न बाध्य बनाइदिएको हो भन्ने कुरालाई विश्वास गरी हामीले यसलाई स्वीकार गरी बक्सेका छौँ। यसकारण पशुपति जस्तो पवित्र ठाउँमा पुजारी र आगन्तुक भक्त बीच दलाल प्रवृत्ति भित्र छिरेको हामीले महसुस गरी बक्सेका छौँ। यसरी नै अजानमा सबैलाई फन्दामा पार्दै आफ्नो गोजी भर्ने सिस्टम यहाँनिर बसिसकेको हुनाले पशुपति धर्मशाला नभइकन व्यापारशालातिर गइरहेको भन्ने कुरालाई हामीले अनुभूत गरी बक्सेका छौँ। पुजारीहरूको पनि त्रुटि धेरै नै छ। पूजा गर्नुपर्ने ठाउँमा, श्रद्धा चढाउनु पर्ने ठाउँमा आफ्नो मान्छे आयो कि आएन भनी पशुपतिमा आफ्नो तामझाम र राज रवैया देखाउने जुन प्रचलन छ, यो दैविक नीति विपरीत रहेको हुनाले पशुपतिका पुजारीले पनि यो गुण सुधार्नु पर्ने आवश्यक देखि बक्सेका छौँ। नेतालाई भेट्न त पावर पहुँच लाग्थ्यो, जगतगुरु महन्त सहन्तलाई भेट्न पनि पावर पहुँच लाग्थ्यो। यो हामीले अवस्थित रूपमा अवलोकन गरी बक्सेका थियौँ। तर पशुपतिनाथको दर्शन गर्नलाई पनि पावर र पहुँच अनि पैसाको कुरा मिसिसकेपछि भगवान छन् भनेर भक्तले कसरी पत्याउने भन्ने सम्बन्धका प्रश्न चिन्हहरू उठ्न सक्नु स्वाभाविक नै हो भन्ने हामीले अनुभूत गरी बक्सेका छौँ। हाल पनि यस्तै छ। दैविक शक्तिद्वारा उपचार गर्दा धेरै समय लाग्ने तर तन्त्र पद्धतिबाट गर्दा क्षणमै ठिक हुने जस्ता चमत्कारिक दृश्यको बीचमा अचमत्कारिक ढङ्गबाट प्राकृतिक रूपले सेवा गर्दा समस्या सिर्जित हुँदा यहाँ पनि केही गडबड छ भन्ने कुराको सोच आउनु पनि स्वाभाविक हो। त्यस्तै आज पशुपतिनाथ जस्तो पवित्र पीठमा तन्त्र पद्धति चल्नु, व्यापार विधि चल्नु र व्यापारीको हातमा र पशुपतिको ताला चाबी सुम्पनु भनेको नेपाल सरकार र हामी सबै नेपाली सन्त समाजमा एक लाज मर्दो परिस्थिति हो हामीले महसुस गरी बक्सेका छौँ। हाम्रो देशमा पनि दैविक ढङ्गबाट पूजापाठ गर्न सक्ने सुन्दर सक्षम योग्य पात्रहरू पनि हुन सक्छन्। यदि नभए हामीहरूले नै त्यस्ता पात्र तयार गर्न सक्छौँ। यसकारण हामीले देशको भविष्य र गरिमालाई उच्च राख्नु छ भने बेजार 24 सालदेखि स्थापित भारतीय पुजारीहरूलाई भारतमै फिर्ता पठाई नेपाली पुजारीलाई पशुपतिमा नियुक्ति गराई शुक्ल यजुर्वेद अन्तर्गत पूजा गर्ने व्यवस्था मिलाए हाम्रो दैविक ऊर्जा नेपालभर सकारात्मक ढङ्गबाट फैलिन सक्दछ। प्रजागण, यसकारण हामी यही चाहन्छौँ, धर्म गर्नु, धर्म संस्थाको स्थापना गर्नु हाम्रो प्रमुख दायित्व हो। मेरो जन्म हुनुभन्दा केही समय अगाडि स्वर्गका राजा इन्द्रले मलाई आज्ञा गरी बक्सेको थियो। आज म त्यो आज्ञा जस्ताको तस्तै म मेरा भक्त अनि देशवासी प्रजालाई सुनाउन चाहन्छु। सरकार, हजुरको सवारी नेपाल राष्ट्र चितवन जिल्लामा भइबक्सदा तपाईँले हरिहर क्षेत्र र पशुपत क्षेत्र जस्ता विभिन्न क्षेत्रहरूलाई ऐक्यबद्धता गरी दैवी शक्ति बढाउनु पर्नेछ। हजुरले आफ्नो शक्तिलाई स्थापित गर्दा सम्भवतः यहाँ धेरै कुरा बिग्रिन सक्छ। यसकारण शीघ्रै शीघ्र सत्य कुराको बोध गर्ने प्रयास गर्नुहोला। जन्मिएका केही दिनदेखि नै आफ्नो अवतारलाई साक्षात्कार गर्दै अगाडि बढ्दै धर्म संस्था स्थापना कार्यमा विलम्ब नगरी बक्सेला। तर पनि हामी यही चाहन्छौँ, छिटै सतयुगको स्थापना गर्न महत्त्वपूर्ण भूमिका रहोस्। यस आज्ञालाई शिरोधारी गर्दै धरतीमा त आएँ, तर विभिन्न चक्रव्यूह र समस्याले यस युग धर्मले हामीलाई बेरी नै रह्यो। तर त्यसलाई पनि सङ्घर्षपूर्ण तोड्दै आफूलाई बोध गर्ने प्रयास गरी सार्थक तुल्याउने र जन्मको उद्देश्यलाई पूर्ण गर्नेतर्फ कार्य शुभारम्भ गरी बक्सेका छौँ। हामी त्यसै जन्मेका होइनौँ, हामी त्यसै मर्दैनौँ पनि। हामी धर्म संस्था गर्न स्थापना गर्न जन्मेका हौँ। धर्म संस्थाको स्थापना गरी वैदिक मुखी सबै प्राणीलाई बनाएर मात्रै यस माटोमा आफ्नो देहलाई विलय गर्ने संकल्प गरी बक्सेका छौँ। आफ्नो परिस्थितिलाई जसरी पनि सहजले स्वीकार गरी हजारौं दुःख र पीडा, कष्ट र दण्ड सजाय आफै भोगी यस पृथ्वीका सारा पाप आफ्नै शिरमा धारण गरी आफ्नो जन्म जन्मको तप श्री पृथ्वी वर पर छरी यस जन्मभूमिलाई पृथ्वीको केन्द्रीय भागमा स्थापित गराई सनातन सभ्यताको प्रमुख थलोको रूपमा नेपाल राष्ट्रलाई उठाई र नेपाल राष्ट्रलाई सिङ्गो पृथ्वीको अभिभावक बनाएर सनातन धर्मको स्थापना गरी भक्तहरूको मायालाई शिरोधार्य गरी आफू आफ्नो स्वधाम फर्किने घोषणा गरी बक्सेका छौँ। समय निकै छोटो छ, काम गर्नु धेरै छ। त्यसमध्येमा पनि पशुपतिनाथमा भइरहेका विकृतिले यो मन जलि नै रहेको छ। यसकारण प्रिय प्रजागण, पशुपतिनाथ आउँदा होस् जाँदा होस् भइरहेको यो घुस खाने खुवाउने प्रक्रियामा फस्दा हामीलाई धेरै कठिन हुन्छ। हामीलाई पशुपतिनाथको आज्ञा थियो, तिमी गई ध्यानमा बस्नु र ऊर्जालाई सञ्चार गर्नु र यस भूमिलाई चैतन्य बनाइदिनु। हजारौं भक्त आउँदा हजारौं भक्तलाई हामी चैतन्य गर्न सक्दछौँ, तर हजुरको सवारीले हामी पनि चैतन्य हुनेछौँ भन्ने आज्ञालाई शिरोधारी गरी बक्सी हामीले प्राप्त गुरुद्वारा केही निर्देशिकालाई प्राप्त गरेको 11 दिनभित्रमा नै श्री पशुपतिनाथतर्फ आइपुगी बक्सेका छौँ। पशुपतिनाथको श्री चरणमा पुग्न हामीले धेरै बाटोहरू अपनायौँ, तर भगवान र भक्तको बीचमा दलाली छिरी हामीलाई घुस दिने जस्तो आपराधिक कार्यमा सक्रिय गराए। मैले पनि केही रकम घुस खुवाएरै पशुपतिनाथको मन्दिरमा गएर दिव्य अवस्थाको ध्यान गर्ने अवसर मिल्यो। धन्द कलियुग, पहिला पहिला धूप बत्ती र चन्दनले पूजा हुन्थ्यो भगवानको, अहिले घुसले पूजा हुने रहेछ भन्ने चित्त बुझाउँदै घुस दिँदा 151 घडी नर्क भोग्ने सजायलाई आफ्नै काँधमा धारण गरी हामीले त्यो दिव्य गोप्य सूत्रद्वारा रकम प्रवाह गर्दै हामी प्रवेश गर्यौं। यस्तो गम्भीर परिस्थिति नेपाल राष्ट्रमा आइसक्यो।
अब भन्नुहोस्, नेता भ्रष्टाचारी भए भनेर चित्त बुझाउनको लागि पशुपतिनाथका पुजारी तथा त्यहाँका दलालीले गर्दा भ्रष्टाचार जन्मिएको हो भनेर चित्त बुझाउनु बल्ल बाटो खुले जस्तै भयो। त्यस्तो भनेर चुप लागेर बस्ने स्थिति छैन। अब यसको अन्त्य गर्नुपर्छ। सिन्डिकेट अर्थात् घुस तस्करीको अवस्था बन्द नभएसम्म दैवी सत्ता कदापि पनि मन्दिरमा राज गर्न सक्दैनन्। यदि मन्दिरमा राज नै छन् भने पनि उनी पीडाले छटपटी नै रहेका हुन्छन्। यसकारण यसको अन्त्य गर्न नेपाल सरकारले आज उपरान्त 1.5 वर्षभित्रमा कदम चाल्नु पर्ने होइन भने यसलाई मुद्दा बनाएर अक्षय श्री महाराज धीरज नेपालको संविधान 2072, 2047 र 2019 र 2015 यी सबै संविधानका धारामा टेक्दै हामी कानुनी प्रक्रियामा अगाडि बढ्नेछौँ। त्यसै गरी ब्रह्माण्डको संविधान, राष्ट्र व्यवस्थापन ऐन, ग्रह व्यवस्थापन ऐन अन्तर्गत हामी अगाडि बढी यी अपराधीहरूलाई सजाय दिन, यही न्याय दण्ड उठाउन म विवश हुनेछु। नेपाल सरकारलाई म यही चेतावनी दिन चाहन्छु कि सर्वप्रथम राज्यको पनि आफ्नै धर्म हुन्छ, आफ्नै कर्तव्य हुन्छ। यस्ता अपराधीलाई ठेगा लाउने काम राज्यको हो। यदि राज्यले नै यसको सुनवाई गरेन भने अक्षय श्री महाराज विराज स्वयं आफै यस्ता भ्रष्टाचारीलाई सजाय दिन अग्रसर भूमिका निर्वाह गर्ने संकल्प गरी बक्सन्छौँ। हाम्रो शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाललाई कायम गरी सनातन सभ्यतालाई रक्षा गर्नको लागि पनि हामीले भ्रष्टाचारको अन्त्य गर्नु आवश्यक छ। पृथ्वी नारायण शाह अर्थात् हाम्रा श्रीपाद बडा महाराज विराज पृथ्वी नारायण शाह देवको हुकुम भए अनुसार घुस लिने र दिने देशका शत्रु हुन्। उहाँको भने अनुसार घुस दिनु र लिनु देशको शत्रु हो, त्यसकाले दिएका पानी पनि पिउन नपरोस्। यसकारण हामी भ्रष्टाचार गर्दैनौँ र गर्न दिँदैनौँ भन्ने अभियानलाई साक्षात्कार राखी बक्सेका छौँ। यो बाध्यतावश गरिएको कुकर्मले हामीलाई पनि अवश्य पनि दण्डित गरे तापनि यति कुरा हामीले थाहा पाउन सफल भयौँ कि धर्मभित्र रहेको विकृतिको जरो कहाँबाट सुरु भयो र कसरी अन्त्य गर्नुपर्छ भन्ने कुरा हामीले केही धारणाहरू बनाएका छौँ। यहाँ सुरु भएको छ पुजारी। पुजारीले चाहिँ सिधै भक्त भेट्नु वा केही खोज्नु, लोभ वृद्धि गर्नु। दोस्रो, पुजारीलाई सहयोग गर्ने सहयोगी, त्यसले अर्को अर्को गर्दै दलालीको उत्पत्ति हुनु नै रहेछ। अर्को प्रक्रिया पैसा, पैसा जस्तो ठुलो चिज केही होइन भन्ने भनाइलाई भाष्य गर्दै यो सबै भइरहेको हामीले देखिरहेका छौँ। अर्को राजकीय व्यवस्था, राज्यले हरेक मन्दिरका भेटीघाटीहरू सबै राज्यको तीर्थ अर्थकोष भन्ने एउटा खडा गरी त्यही व्यवस्था गरी दाखिल गराउने व्यवस्था मिल्नुपर्छ र त्यही तीर्थ अक्षय कोषबाट नै सबै तीर्थ तीर्थ र मन्दिर मन्दिरमा बजेट विनियोजन गरी धर्मको लागि स्थापित पर्यटन क्षेत्रको विकासको गतिविधिमा राज्य अगाडि बढ्नु पर्दछ। जबसम्म तीर्थ अक्षय कोष गठन गरी हरेक मन्दिरलाई कानुनी मापदण्डमा ल्याई र त्यहाँ भइरहेका हरेक भेटीघाटी आफूले तीर्थ अर्थकोषमा नराखी राखी व्यवस्था गरी त्यही अर्थकोषबाट पनि विकास गर्ने व्यवस्था नमिलाएसम्म यहाँ यस्तै दलालीहरू प्रवेश गर्नेछन्। यसकारण तीर्थवर्त ऐन भन्ने एउटा ऐन नेपाल सरकारले सदनद्वारा जारी गर्न आवश्यक देखि बसेका छौँ। मन्दिर व्यवस्थापन ऐन, यज्ञ व्यवस्थापन ऐन, यी सबै कुराहरू जारी गरी नेपाल सरकारले सार्वजनिक गर्नुपर्नेछ। यस्ता ऐन जारी गर्दा धर्मगुरु साधु सन्तहरूसँग पनि राय लिएर मात्रै यस्ता दिव्य ऐनहरू जारी गर्नुपर्दछ। वेद शास्त्र र प्रचलित कानुनमा आधारित रही यस्ता ऐन हामीले जारी गरेर ऐनभित्रमा हरेक मन्दिर र तीर्थलाई चाहिँ निगरानीमा राख्न सक्यौँ भने मात्रै हामीले सब कार्यलाई सिद्ध गर्न सक्दछौँ। यही हाम्रो क्षम्य हो। यसकारण राज्य यस्ता दिव्य अवस्थामा सनातन र व्यवस्थाले सुशोभित भएको राष्ट्र नेपालमा भ्रष्टाचार हुन नदिन मैले उल्लेखित गरेका ऐनहरू जारी गरी छिटोभन्दा छिटो हरेक मन्दिरलाई सरकारी कानुनभित्र र शास्त्रको विधि र पद्धतिभित्र ल्याउन छिटै पहल चालोस् भन्ने कामना गरी बक्सन्छौँ। मेरा प्यारा देशवासी प्रजागण, हाम्रा कुराले हजुरहरूमा पनि आश्चर्यित आउनु स्वाभाविक हो, किनकि यसो उसो खास सत्य के हो। त्यसकारण मेरो यी दुई शब्द बोलीमा मात्रै मलाई विश्वास नगर्न, मलाई गहिरो अनुसन्धान गरेर मेरा कर्महरूलाई मात्रै अनुसन्धान गरी अनुसरण गरी उचित लागेमा मात्रै हामीलाई विश्वास गर्न निर्देशन बक्सी श्री पशुपतिनाथले हामी सबैमा कल्याण बक्सुन्। जय नेपाल।